मान्छे यहाँका युवाहरू जो हरेक वर्ष हाम्रो एउटा चाहिँ श्रम गर्न सक्ने शक्ति तयार हुँदै गयो त तिनीहरू बेरोजगार भए। अब उनीहरूले चाहिँ नि काम खोज्नु पर्यो, काम खोज्न यहाँ पाएनन्, जागिर पाएनन्। त्यो कारणले गर्दा उनीहरूले कि खाडी जानु पर्यो कि मलेसिया जानु पर्यो। त यो प्रकारले हाम्रो देशको मेन पावर ठुलो मात्रामा यो 2 दशकभित्र भन्ने हो भने अझै 3 दशक भन्नुपर्छ, यो बिचमा चाहिँ ठुलो सङ्ख्यामा हाम्रो मेन पावर गयो। त्यो नेपालको लागि अपूरणीय, कहिल्यै पूर्ण नसकिने क्षति हो। त्यो कहिल्यै पूर्ण सकिँदैन।
त्यसबाट एउटा असन्तुष्टिको एउटा पारो चाहिँ बढेकै थियो।
हो, एक्ज्याक्टली हो। त्यसले यस्तो एउटा चाहिँ असन्तोष, विरोध, आक्रोशलाई जन्माइरहेको थियो समाजमा, त कुनै पनि दिन विस्फोट हुन सक्ने एउटा अवस्था थियो।
हुन सक्ने यो एउटा आन्तरिक कारण भयो र सँगै यहाँले भन्नुभएको बाह्य कारण चाहिँ
हो, आन्तरिक कारण हो। अब यसमा बाह्य कारण के हो भने नेपाल अहिले यो विश्वमा एउटा असाध्यै महत्त्वपूर्ण रणनीतिक बिन्दु बनेको छ। एकातिर चाइना छ, एकातिर इन्डिया छ। यी दुईटै राइजिङ पावरहरू हुन्, 21औँ शताब्दीका पावर हाउसहरू हुन्। अनि अहिले संसारमा प्रभुत्व जमाइरहेको अमेरिका, त्यसको लागि यो गुम्ने हो कि भन्ने अर्को खतरा।